असार 15को पर्वमा सम्पूर्ण पहाडवासीहरूलाई साथसाथै देशवासीहरूलाई पनि म शुभकामना व्यक्त गर्दछु। भारत देश एउटा कृषि प्रधान देश हो। हाम्रो मूल स्रोत नै कृषि हो र आजको दिनमा सबै कृषकवर्गहरूले आफ्नो आफ्नो खेतमा हिलोमा गोरु जोती धान रोप्छन्। आजको दिनमा असार 15 भनेको मतलब हामी जति हामीलाई कामको च्यापारो पर्छ, हामी काममा समय दिनु अभाव पर्छ, त्यति बेला असारको 15 भएको छ मलाई त भन्छौँ। असारको 15 भनेको मतलब हामी सबै त्यो दिन डल्लै डल्लै घर परिवारहरू गाउँघरको मान्छे बटुलेर सबैजना मिलेर एक घन्टा पनि हामी नबिसाइकन धान रोपेको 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 गर्छौँ, खेतमा काम गर्छौँ, हलो जोत्नेले जोत्दै गर्छ, रोप्नेले रोप्दै गर्छ, आली खन्नेले आली खन्दै गर्छ, यस्तो प्रकारले काम गर्छौँ। त्यो दिनको दिन चाहिँ हामीले काट्नु हुँदैन भन्ने एउटा हाम्रो बाजे बोजूको एउटा उखान, एउटा भनाइ छ। अनि जब हामीले यो 15 असार मनायौँ, हाम्रो आपा श्रीमान सुभाष घिसिङज्यूले हामीलाई भन्नुभयो, यो हाम्रो एउटा जातिको पर्व हो, यो देशको पर्व हो, यो पर्वमा हामीले मिक्स गर्नु हुँदैन, किनभने यो एउटा संस्कृति छ, यसमा हाम्रो संस्कृति झल्किन्छ। हामी बाँच्नु हो भने संस्कृति सँगसँगै, भाषा सँगसँगै, जाति सँगसँगै अघि बढ्छ। संस्कृति बेगरको, भाषा बेगरको जाति कहिले अघि बढ्दैन र यो संस्कृति जति जति छ संस्कृतिहरू हामीले यसलाई लाँदै लानुपर्छ, बनाउँदै लानुपर्छ भनेर सर्वप्रथम यो पहाडमा हाम्रो आपा सुभाष घिसिङज्यूले नै हामीलाई गर्नु लगाउनु भएको थियो। हामी अहिलेसम्म उहाँको आदेशलाई सिरोपर राखेर प्रत्येक वर्ष नै हाम्रो जिएनडब्लुको मार्फत हामी कोही बेला हलमा गर्छौँ, योपालि हामीले सेन्ट्रल अफिसमा गऱ्यौँ र यसरी नै मनाउँदै मनाउँदै आइरहेका छौँ। म विशेष मेरो पहाडवासी गोर्खाहरूलाई के भन्न चाहन्छु भने हामी सम्पूर्ण वर्ग एक भएर बसेका छौँ, सबै गोर्खै हो। आपाले भन्नुभएको छ पहाडवासी गोर्खा हो। र म के भन्न चाहन्छु भने हामी एउटा गोर्खा भएर बाँचौँ, आफ्नो संस्कृति बचाएर राखौँ, आफ्नो धरातल बचाएर राखौँ, आफ्नो लोकल पार्टी जसले हाम्रो भाषा बोक्छ, संस्कृति बोक्छ, हाम्रो सबै संस्कार बोक्छ। हाम्रो नभए त हाम्रो आफ्नो आफ्नो जातको आफ्नो आफ्नो देवदेवता छ, त्यो पनि हामी मान्छौँ, त्यो पनि हाम्रो संस्कारै हो, संस्कृति नै मान्नुपर्छ। त्यसलाई पनि सबै बचाएर राख्नुलाई चाहिँ हामीलाई एउटा दरिलो धरातलको खाँचो छ। त्यो धरातल चाहिँ लोकल पार्टीले मात्रै बनाउन सक्छ। यति भन्दै सम्पूर्ण पहाडवासीलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै म मेरो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा। गोर्खा भएर बाँच्न सकौँ।
जय गोर्खा।